हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। हाम्रो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। अहिले चाहिँ भने पुरै मौसम खराब भइरहेछ है, पानी पर्न लागिरहेछ। हामी चाहिँ अब खानाहरू पकाउने छौँ। यहाँ चाहिँ अभिसन र सक्देन चाहिँ खेलिरहेछ। अभिसने भाइ तल गयो त न, तान तान।
साबुन लिन जान्छु भन्दै लिएन, साबुन पनि दिउँसो लुगा धुनु भनेको।
भेट हुन्छ होला, त्यो यतामा हुन्छ, त्यहाँ म कुरा गर्छु, यस्तो भएको छ।
नगर त्यो भाइको कोक्रो नगर, भाइले रिसाउँदैछ भाइ।
म चाहिँ अब खाना खाएर काममा जानुपर्ने छ है। जम्मा जम्मी 6 महिना भइसक्यो काम गरेको हामीले, तर काम गर्न सकेको छैन अहिलेसम्म। अझै लाग्ने छ 4 महिना। तरकारी अझै हाम्रो चाना,
धेरै भयो।
हर्दी सकेको, हर्दी ल्याउनु बेला भइसक्यो। हर्दी त हाल्नुपर्ने छ तरकारीमा, किनभने यसले मान्छेको यो जिब्रोको विष चाहिँ मार्छ अरे क्या। तिमीले हर्दी हालेन भने होइन, तिमीले मान्छे टोक्यो भने
अर्को पहिला मासु पो हाल्नुपर्छ त।
नयाँ तकियाको तरकारी है साथीहरू, एकदम नयाँ। खाएको कसैले खाएको छैन होला नि फेरि। खुकुरी खुक्दैछ हौ। तरकारी कस्तो भयो? तरकारी पकाएर म चाहिँ जाँदैछु अहिले काँक्रा टिप्न है। काँक्रा चाहिँ खानुपर्छ नि भातसँग मजाले। काँक्राको बोट यहाँ छ यी। यो चाहिँ यस्तो कस्तो खालको काँक्रा गोलो छ त यार।
किरा परेछ यो सबै।
यो सालको काँक्रा
अहिले त राम्रो छैन।
के हो यो?
हिजो साल तपाईँले ल्याएको राम्रो थियो।
चक्कु भाँची पठाउनु भयो त, त्यो पनि हराइगयो। गयो।
गोलो गोलो हुन्छ।
चाख्नु काँक्रा।
लु काँक्रा खानु पर्यो।
यो साल काँक्रा राम्रो भएन हौ। यस्तो हुनु त म काम पो गर्थेँ।
काम गर्थ्यो दुई हातले। यत्रो हुँदा चाहिँ कसले काम गर्छ हो?
अफिसमा जानु त भात पनि पकाउँथेँ कसम नि।
हामी चाहिँ त्यस्तो छ।
सामने जानु हुँदा त म त कुखुराहरू हेर्थेँ, पानीहरू भर्थेँ।
जा कुकुर हेर्नु पर्यो।
दियो भने खाना खाने दिएमा
के को?
भेरीको आन्द्राहरू पकाएको।
म त ऊ पनि खानु, भेरी खान्छु, भेरी त कहाँ कसले खान्छ?
ढाकातिर मिठो हुन्थेन। बोडी पनि छ, खरबुजाको मुन्टा पनि छ।
बोडी चाहिँ यहाँको फलेको,
अनेक तिन चारवटा फलेको छ।
यति बोडीहरू मिठो हुन्छ नि स्कुल जानुभन्दा त।
छोरालाई मासु छ, राखिदिएको छोरालाई।
के राखिदियो लुम त्यो लगाउनु भएको।
ल भात खुवायो, अब आयो है। लु
अघि बिहान को बोल्दै थियो साँच्ची?
ऊ खानु खोज्दैछ है, लु खुवाउ है।
खेलाउनु नि
दिपक तलदेखि आउँदै गरेको पर छ नि। आयो है पा। अब झन् हिँडेपछि पो चर्को,
हिँडेपछि
टुक्कु टुक्कु हिँडेपछि पो चर्को हुन्छ त। अहिले त बामी सर्दै त छोडिरहेको। खोर्सानी दियो होला, सबैको छैन खोर्सानी, पर जस्तो होला, पानीमा टिप्दैन,
कहाँदेखि ल्याऊ?
जहाँ जहाँ भइहाल्छ नि खोर्सानी।
राम्रो गाड्दै चोरेको
घरमा त थिएन नै।
लाउँदा पनि केही फरक पर्दैन, मैले लड्छ अहिले कुर्सीमा फेरि।
पानीमा त टिप्नु हुँदैन के खोर्सानी, झरिहाल्छ। घाममा चाहिँ टिप्नु पर्छ। यहाँ पनि छैन नि खोर्सानी त, मैले खोइ देखेको छुइनँ। अस्ति टिपेको थियो आमाले, सकिगयो। अदुवा पुस्ने सानो सुनि। नानी हुँदा त नानीसँग भात खुवाउँदा त खोर्सानी खानु पनि हुँदैन।
खानु पाएको भए पो कहिलेहरू भात चाहिँ खाँदैन को,
त्यो ठुलो मान्छेले खाने चाहिँ खान्छ कि, गिल्लो चाहिँ खाँदैन नि दुधसँग।
खाँदैन दिमाग पनि। ल त दुध दिँदैछ।
देउ आयो कि जानुभयो, फेरि फुकी हिजो नि फुकिदिएको थियो, कोखा दुखेर खोक्नै नभएर। हिजो पनि दिनभरि सुतेँ, अस्तिको दिन पनि म पनि भात खानु मन लागेको छैन, त्यति दही मात्रै खान्छु।
हामीले चाहिँ खाना खाइवरी त्यसरी चाहिँ काममा गइसक्नुभयो। अब म चाहिँ सुँगुरलाई चारो उस्ने छु। सापेन चाहिँ यहाँनिर खेल्दैछ। भिडियो यति गर्नु होला। म पुङ्गुरलाई चारो उस्ने छु। अब सापेन चाहिँ यहाँनिर खेल्दैछ। छोलो छोलो, यो त सिस्नो गखलेटो मैले अघि पनि खोजेर ल्याएको थिएँ सिस्नोसँग। पन्जा मैले कहाँ छोडेको थिएँ? खुकुरी त खुकुरी नै छ नि त फेरि यता। अघि बिहान अर्को चाहिँ मैले कहाँ छोडेँ? के गर्दैछ छोरोले? यहाँदेखि मिसिएर लानु पर्यो।
भसार भइगएछ यहाँभित्र, भसार भइगएछ। मैले सुँगुर चारो चाहिँ बसाइसकेँ साथीहरू। अगाडि नै मैले पानी चाहिँ बसाइदिइसकेको थिएन, अनि काटेर मात्रै हाल्थेँ। साप्तिन पनि सोचिसक्यो। भिडियो हेर्दै गर्नुहोला। चारो चाहिँ साथीहरू मैले उचालेर उयो राखिसकेँ होइन। अब म चाहिँ खाना पकाउने छु। खाना भन्दा पनि अझ चाहिँ थुक्पा खाने छौँ हामी, कति खाना मात्रै खानु भनेर भिडियो हेर्दै गर्नु होला। साप्दैन त हौ, के गर्यो हुँदा। आहा, खेलाउने दिँदा चाहिँ खेल्दैन। पर जान नानी चाहिँ चलाउने पनि कतै हाम्रो टाढोले चलाउनु। यो चाहिँ आलु, यो चाहिँ मैले थुक्पाको रस बनाउनुको लागि उसिनेको थिएँ। साप्दैन ओ डाङ्गा, साप्दैन डङ्ग्रा।
असम।
तातो भयो के भन्ने क्या। पिल छाउँछ से फेला ठुलो त यति जान्छ सिकेर। म चाहिँ रस चाहिँ अन्डा र आलुको बनाउन लागेको आज चाहिँ। ओइ छोरा नभन हौ, छ्या के भयो फुटिगएको। ए ए ओ my God, फुटिगएको थिएछ नि अन्डा त।
साप्तिनीले फुटाएको हो? नि। यहाँ नै पकाउनु पर्ला ठुलोमै। माया घटाउँदिन, अझै बढाउँछु म। साप्तिनी फेरि अब तसो चम्कियो, फेरि चल्नु थाल्यो। माया बढाउँदिन। डल्लै खोर्सानी पनि सिद्धिरहेछ। तँ हाम्रोमै छैन नि? हप्ता हुन्छ पो। के गरेर यस्तो भइगयो?